हेलो हेलो, सीताराम। हाम्रो यहाँनिर सिलास दाजु हुनुहुन्छ। के छ दाजु?
एकदम ठिक छ।
चुनावमा हाम्रो चतुरे बजाउन लागेको मेलामा छौँ नि।
चुनाव त लागेको छैन।
यता हाम्रो आदरणीय काका जनप्रतिनिधि, मेरो खुदको स्वयंको रगतको काका हुनुहुन्छ। उहाँ मभन्दा अलिक भर्खरको भर्खरै हुनुहुन्छ।
ह्यान्डसमै पर्नुहुन्छ।
यस्तो छ है, ल यस्तो छ यहाँनिर सबैजना भेला भइसक्नु भएको छ। सुन्दर माङ्सेबुङ वडा नम्बर 3 मा रहेको चतुरे बजारमा लागेको यो नयाँ वर्षको मेलामा यहाँ हेर्नुहोस् पार्किङहरू यस्तो छ। आजको हाम्रो विशेष अतिथि गायिका सुनिता थेगिम बेलुकाको समयमा आउँदै हुनुहुन्छ। हेर्दै गर्नुहोला, निरन्तर हेर्दै गर्नुहोला है हजुरहरू। हेलो राज सर, सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
अनि कति बेला आइसक्नुभयो?
म भर्खर 2-3 घन्टा जति भयो।
ए कस्तो लागिरहेछ?
एकदम बिन्दास रमाइलो भइरहेको छ।
हजुर
अब यो चतुरे मेला चाहिँ नि चतुरे पहिलो मेला होला।
हजुर।
नयाँ वर्षको उपलक्ष्यमा यहाँ सबै साथीहरूसँग भेटघाट हुँदैछ।
यहाँनिर हाम्रो चेलीले चटपटे पसल राखेको रहेछ, मिठो छ? कोमा साह्रै मजाले बस्नु भएछ भुइँमा। ल ल ल, यसरी सबैजना आउनु भएको छ। के छ बाबु, यहाँ हेर्नु। ल कसरी कुरुवा छ दाजु बदम?
हजुर, मैले 50ले नै बेच्दैछु।
ए मिठो रहेछ। कपडा बदम सबै बेच्न थाल्नु भएछ नि।
सबै अब यसो होइन, यहाँ आउने जानेले खाने, मेला पनि भर्ने।
हजुर हो त।
त्यो 50 रुपियाँ कुरुवा नानी हो।
सानो बाबु तपाईँ पनि बजार आउनुभयो हो? आहा ल, हाम्रो बोजू पनि पुरा ढुङ्ग्री मुन्द्री लगाएर आउनुभएछ। साह्रै सुहाएको छ बोजूलाई ढुङ्ग्री मुन्द्रीले। यहाँ दुईजना नानीहरू घरदेखि खाना नखाइ आयो कि क्या हो? हो आएकै हो? के आउनुभएको यो?
मन परेर किनेर खाएको बदम भनिदिने अङ्कललाई।
हो मन परेर किनेर आउनुभयो? ल हेलो बाबु यहाँ हेर्नु। हेलो खै त हेलो खै हो, कपाल पनि उडायो, चाइनिज मान्छे हो कि क्या हो? के छ मामा? हो र? के गर्नुहुँदैछ नि? हार्नुभयो? कति हार्नु? ए राम्रै भएछ। किन राम्रो भयो मामा?
अब एकछिन भरे फेरि खेल्ने।
ल ठिक छ ठिक छ। हेलो नमस्ते। सुन्दर यसरी एकदमै मान्छेको भिडभाड छ यहाँनिर, बजार राम्रो लागेको छ। माइजू के बेच्नु भएको हो?
हजुर नमस्ते मेरो भान्जा। लाइक कमेन्ट गर्दै भने पो आउँछ त्यसरी मेरो भान्जाहरू हुनुहुन्छ र।
यहाँनिर चाहिँ निकै राम्ररी व्यापार गरेर राख्नु भएको रहेछ। यहाँ माइजू हुनुहुन्छ।
रातभरि पनि म त अनिजै भएँ नि हौ, जनतालाई सेवा गर्नु पर्यो। यसो भोक आउँछ, यसो चटपटे चोखोपन मात्रै हजुरहरूले किनिदिनु आउनु होला आउनु होला भन्नु पर्यो नि हौ भान्जा।
ल ल माइजू के बेच्नु हुँदैछ? चटपटै?
चटपटे अनि यस्तै के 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 केटाकेटीहरू भुलाउने अनि बियर रेड बुल।
ए ल ल ए
ल है भान्जाले नि एउटा सहयोग गरिदिनु पर्यो माइजूको बोकेर लिएको व्यापार।
ल ठिक छ माइजू ठिक छ। मिठो चाउमिन। के छ बहिनी? के हो यो? पुरा व्यापारमा व्यस्त हो? ल ठिक छ। सिलास दाजु किन त्यहाँ पछाडि तपाईँ?
मैले थुक्पा खान लागेको।
हो र? ल ठिक छ। हाम्रो दाजु पनि ह्यान्डसम दाजु हेर्नु।
बजारको सबैभन्दा मिठो थुक्पा यहाँ
आमामामा के हो दाजु, बजार लागेकै हो? तपाईँ नआई त बजारै नलाग्ला जस्तो छ नि होइन?
झन्डै होला हौ त्यसो।
आउनु भएछ हाम्रो दाजु ह्यान्डसम दाजु।
यस।
यहाँ सिलास बान्ताबराई भन्ने दाजु हुनुहुन्छ। यहाँ हाम्रो चेली के गर्दैछन्? चेली चाहिँ पुरै के हो सबिना मिस, के छ बजारको हालखबर? यो त पुरै मिठो खालको मोमो पो रहेछ त नि। किमा मोमो मोमो आउनुहोस् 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 मोमो भन न एकचोटि। ल हाम्रो चेलीहरू हाम्रो भाइहरूले पुरा यहाँनिर मोमो बनाउने काम गर्दैछौँ। बजार सुन्दर लागेको छ, मेला लागेको छ भने आज साँझमा यहाँनिर गायिका सुनिता थेगिम पनि आउनेवाला आउँदै हुनुहुन्छ। यस्तो छ यो सुन्दर बजार, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर ढोल बनाउँदै हुनुहुन्छ हाम्रो अङ्कलले। राम्रै बजिरहेछ अङ्कल?
खै ढोलै सोध्नुपर्छ अब कतिको बज्दैछ, ढोलै सोद्धा मात्रै थाहा हुन्छ।
जस हेर्दाखेरि चाहिँ निकै मिठो बज्छ जस्तो छ यो।
तल बसेर खानु।
आमामामा, हामी यहाँ मेरो चेली व्यापारमा पैसा कमाउन व्यस्त,
कति धेरै व्यस्त छु नि दाजु,
अनि पैसा कमाउनु व्यस्त हुँदा मजा होइन र?
के गर्नु अब, बेच्दा मजै हो, पैसा कमाउनु साह्रै गाह्रो रहेछ।
गाह्रो छ? कसले भने गाह्रो छ?
चोली भाँचिएको छ मेरो, त्यो त लाउनु हुँदैन,
तिमीलाई गाह्रो लाग्दैछ आजकल?
धेरै गाह्रो, खुट्टा दुखेर।
ए ल, यहाँ हाम्रो सम्झना बहिनीको पसल चतुरे बजारमा, तपाईँहरू पनि आउनु होला। यहाँनिर छन् एकजना हाम्रो चेली, अहिले चटपटे बनाउन व्यस्त।
त्यसो नभन्नु न दाजु। भयो नि।
कपालमा चाहिँ हाम्रो चेलीले धुवाँ लगाई धेरै हो। आहा, यो चटपटे चाहिँ तिमीले बनाएको यो हेर्दै मिठो छ है। ल के छ आन्टी?
के गर्नु र, यी त्यस्तै बसिरहेछ नि,
दोकान गएर बस्यो,
दोकान गऱ्यो बस्यो, काम गऱ्यो, त्यस्तै त हो नि।
किन साह्रै खुसी हुनुहुन्छ त
अनि बिखोसी भएर चाहिँ किन बाँच्नु र बल्ल बल्ल पाएको जिन्दगीमा,
जिन्दगीमा? होइन, दुई दिनको जिन्दगी
दुई दिनको जिन्दगीमा पिर भएर बस्ने कुरा त हुँदै हुँदैन सायद।
हुँदैन,
अब कुनै बेला भयो भने पनि त्यो पिरहरूलाई फालिहाल्ने कि।
फालिहाल्नु। कुमा ल, किन मुख छोप्नु भएको?
हजुर, म के गर्नु अनि? अब मैले के गर्नु अब?
के किन्न आउनुभएको?
म अब माइतीबाट आएको कति दिन भयो बसेर आएँ, अनि त्यहाँबाट आज यहाँ
के किन्नुभयो? के किन्नु भएको? यो चाहिँ के लानुभएको साबुन?
साबुन साबुन किनेँ, बिस्कुट किनेँ।
ए बजारमा राम्रै किन्नु भएछ नि, सौदा गर्नुभएछ। चतुरे बजार मेलामा बृहत साङ्गीतिक कार्यक्रम हुनेवाला छ एकैछिनमै बेलुका, तपाईँहरूले हेर्दै गर्नुहोला। सुनिता थेगिमज्यूको प्रस्तुति रहनेछ। यहाँनिर पूर्ण रूपमा निकै राम्रो राम्रो साउन्ड सिस्टमहरू आएको छ। मान्छेको एकदमै उपस्थिति तपाईँहरू देख्न सक्नुहुन्छ, ठुलो मात्रामा मान्छेको भिड लागिरहेछ है। हजुर हजुर, हेर्दै गर्नुहोला। यहाँनिर हाम्रो प्यारो भाइ पुरै बाँस हतियारसहित। ठिक छ नि जन भाइ, काम गरिँदैछ होइन?
ठिक छ दाइ, ठिक छ, काम चलिरहेको छ दाइ।
यति बेला भने रातको समय भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
कलाकारहरूलाई स्वागत।
र अहिले भव्य मान्छेको उपस्थिति छ। म पनि यतैभित्र छु, तपाईँहरू देख्दै हुनुहुन्छ। ल सम्पूर्णले हेर्नु होला है हजुरहरू, भव्य मान्छेको उपस्थिति छ यहाँनिर देख्न सक्नुहुन्छ। रातको समय यहाँनिर अहिले साकेला सिली हुन लागेको छ, साकेला सिली प्रदर्शन हुन लागेको छ। यसरी अहिले साँझको बेलामा किराँत राईहरूले यहाँनिर साकेला सिली प्रदर्शन गरेको देख्न सक्नुहुन्छ तपाईँहरूले। मान्छेको भव्य उपस्थिति रहेको छ।
हेलो आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी राई समुदायको संस्कार र संस्कृतिलाई झल्किने साकेला नाचमा रहेका छौँ र साकेला नाचको आफ्नै परिचय छ र
हेलो दाजु, हेलो हेलो, के छ? हेलो सुधा मिस, के छ?
एकदम ठिक छ,
साकेला नाच यतिखेर आदरणीय कलाकारहरूले के प्रस्तुति
कस्तो लागिरहेछ?
ठिकै लागिरहेको छ,
दिइरहनु भएको छ, म यस साकेला नाचको
हो ठिकै कि राम्रो?
ठिकै।
ठिकै।
प्रस्तुतिलाई प्रश्रय दिनुको निम्ति म आदरणीय सुसन राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सजन राई, सरी, माफ गर्नु।
यहाँनिर देख्न सक्नुहुन्छ मान्छेको एकदमै भिडभाड छ, भिडभाड छ।
साकेला सिली ढोल झ्याम्टा खोल्नका लागि किराँत राईहरूको ढोल वा गाउँ टोल वा गाउँ मिलेर प्रत्येक वैशाख जेठ महिनाभित्र हरेक घरमा उँभौली पूजा गर्ने चलन रहेको छ।
यहाँनिर बोजूले एकदमै हेरिराख्नु भएको छ।
तर अहिलेको परिवेशमा हामी विभिन्न कार्यक्रमहरूमा आफ्नो संस्कार संस्कृतिहरू झल्काउनका निम्ति साकेला सिली नाच्दै आइरहेका छौँ। यसको आफ्नै विशेषता रहेको छ। साकेला सिली नाचिरहँदाखेरि जहिल्यै पर्ने हुन्छ। कलाकारहरूले पूजा गरेर आफ्नो विधि अनुसार नमस्कार गरेर आफ्नो नृत्य प्रस्तुत गरिरहनु भएको छ।
सरिता मिस ठिकठाक हुनुहुन्छ? हेलो दाजु, जाओस् जाओस् अलिकति दाजु जाओस्।
यो हामी हाम्रो राईहरूको कला संस्कृतिमा परेको साकेला एकदम नृत्य हेरेर एकदम खुसी लागिरहेको छ।
बाई the way Limbu पनि हुन लागेको छ। च्यापुङ
आमामा
लिम्बूको केलाङ हुन लागेको छ,
च्यापुङ भनेर।
कुरा गर्नुहुन्छ, ऊ
म यो
हामी बिर्सिन्थ्यौँ।
अन्तिम अन्तिम भन्न थाल्नुभयो।
पूर्ण रूपमा आशा गर्दछु।
कस्तो लागिरहेछ दाजु
एकदम रमाइलो।
यस कार्यक्रम
नयाँ वर्षको चतुरी बजारको मेला?
ठिक छ।
सुरुवात गर्नुभन्दा अगाडि
आज तपाईँको नि एउटा उक्टा याङ
एउटा प्रस्तुति मेरो पनि जान्छ।
थुप्रै समस्याहरूको
होइन?
एउटा यहाँ
बावजुद पनि हाम्रा चतुरे बजार कमिटी,
यता हाम्रो सरिता मिस, यता हाम्रो सुजा मिस। हाम्रो सरिता मिस भर्खरै शिक्षक सेवा आयोग पास गरेर स्थायी कर्मचारी हुनुभएको छ।
चतुरे बजार
यता हाम्रो सुजा मिस
अझै माविको पनि एउटा निकाल्नु भएको छ पहिलो पत्र होइन,
यो नव वर्ष
समाजसेवी, भ्लगर, होटल व्यवसायी, के भन्ने
माईबाट चाहिँ यता आउनु उहाँले
2081 सालमा
लगायत लगायत।
सफल भएर।
सञ्चालन गरिने
र यता चाहिँ म पनि छु है। दाजु तपाईँलाई फोन आयो अघि?
मेला कमिटी सम्पूर्ण र यस चतुरे बजारका
यति बेला हामी मोमो खाँदैछौँ।
कहिले आइयो?
मोमो मोमो
म अघि 4-5 बजीतिर
मोमो।
ए तयार भइदियो त्यो।
हाम्रो आदरणीय दाजु, हाम्रो आदरणीय मिस लगायत हामी सबैजना चाहिँ यहाँ मोमो
कतिखेर बहिनी?
त्यतिखेर हटेको म तयार अवस्थामा थिइनँ।
खाँदैछौँ,
त्यो तयार भइदियो त्यो।
खाजा खाँदैछौँ।
त्यही त मैले भन्नु खोजेको त्यही।
यति बेला किराँत याक्थुङ लिम्बूहरूले यहाँनिर केलाङ नाच भन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी नाचिराख्नु भएको छ सबैजनाले। यो आफ्नो संस्कार र संस्कृति जोगाएर राख्नुभएको लिम्बू साथी भाइहरूले, दाजुभाइहरूले यसरी यहाँनिर केलाङ नाच्दै हुनुहुन्छ। यसरी केलाङ नाच हेर्नु भएको छैन भने हेर्नु होला है हजुरहरू।
आदरणीय प्रवीण लिम्बूज्यू, आदरणीय प्रवीण लिम्बूज्यू स्टेजको पछाडि सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध छ। प्रवीण लिम्बू। यतिखेर हामी लिम्बू समुदायको अति नै समुदायमा प्रिय नाच केलाङ नाच,
म भने अलिकति थकान मार्दैछु है हजुरहरू। यहाँनिर कार्यक्रम भन्ने धमाधम चलिराखेको तपाईँहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् पछाडि यस्तो छ माहौल।
कृपया 2081 सालदेखि हामी गाली होइन ताली दिन सिकौँ र उहाँको मन्तव्यको लागि हामीले यही बस्दा एकपल्ट सबैले जोरदार ताली दियो भने कस्तो हुन्छ हौ?
ठिक छ,
हामी यो औपचारिक कार्यक्रमलाई अब
ठिक छ। ल है सबैजना दाजुभाइहरू रमाउ है मेलामा। सरिता मिस रमाइलो छ। सर दाजु नाच्यौ नाच्यौ दाजु, यो हो नि त होइन? कहिलेकाहीँ नाच्नु पनि पर्छ, कहिलेकाहीँ रमाउनु पनि पर्छ।
मैले अघि नै उद्घोष गरेको छु, आजको यस औपचारिक कार्यक्रममा हामीले छुटपुट रहेको अतिथिहरूलाई आसन
ल वरिपरि यस्तो छ हजुरहरू। हेलो के छ
ऋण छ तिर्दिनु हुने,
ग्रहण गराउनको निम्ति
हजुर?
ऋण छ मेरो तिर्दिनु हुने।
मैले आसन ग्रहणको कार्यक्रमलाई ताला लगाएको छैन, चाबी लगाएको छैन।
ऋण छ? ऋण तिर्दिनु? ठिक छ, ऋण पनि तिर्दिउँला।
त्यसैले यो समयमा म स्थानीय
1 करोड
1 करोड
माङसेबुङ
2 करोड।
ऋण।
गाउँपालिका वडा नम्बर 3 का वडा सदस्य देवमान साम्बाज्यूलाई स्टेजमा अतिथिको आसन ग्रहण गरिदिनु न म हार्दिक
मेलामा बजारमा ऋणको कुरा गर्नु हुँदैन होइन?
अनि के छ भन्नुभयो, ऋण छ नि मेरो तिर्दिनु हुने।
अनुरोध गर्दछु। यसै क्रममा जुन ठाउँमा अहिले हामी उभिरहेका छौँ, हाम्रो बिचमा ठुलो
हिँडेको बेला त काम गर्दै हिँड्नुपर्छ नि। के छ दाजु?
ठिक छ।
हामी कता लाग्दैछौँ हौ?
तलतिर
अँध्यारोमा दाजुभाइ होइन? दाजुको प्रस्तुति बाँकी छ है। अँध्यारो तर
एकछिन अब यतै।
ए यता हो, यता हो। ए ल ल ल दाजु ल। कार्यक्रम चलिरहेछ हेर्नुहोस् न, तपाईँहरूसँग जोडिन पाएको छु पछिल्लो समयमा। यो मेरो युट्युबमा जोडिनको उद्देश्य पनि तपाईँहरूसँग जोडिएर समाजमा भएका विभिन्न घटनाहरू देखाउनका निम्ति, विभिन्न ठाउँहरू देखाउनका निम्ति, विभिन्न राजनीतिक घटनाहरू देखाउन निम्ति, समाजका व्यक्तित्वहरू देखाउनका निम्ति भनेर म जोडिएको हुँ। र आज भने यहाँनिर नयाँ वर्षको उपलक्ष्यमा लागिरहेको म एउटा मेलामा छु। तपाईँहरूसँग निरन्तर म निरन्तर युट्युब मार्फत जोडिनेछु। हजुरहरू तपाईँहरूले भने मलाई निरन्तर साथ दिनुहोला। तपाईँको साथ सहयोग मेरो लागि ठुलो रहनेछ, यसले हौसला प्रदान गर्नेछ भन्न चाहन्छु है हजुरहरू। ल अँध्यारोमा छु, दाजुलाई पर्खिँदैछु, सायदै आउँदै हुनुहुन्छ।
तेरि हजुर।
साङ्केन ल आऊ आऊ आऊ, के खाने अरे?
बदाम जुस।
पापाले हेरिराख्नु भएको छ त, के भन्ने पापालाई?
हेलो हेलो हेलो।
हँ हेलो मात्रै?
अँ अँ
हँ किन यत्रो भएको नानी?
खै ठुलो भएर, ठुलो भएर।
यत्रो किन भएको भन त? ठुलो भएर?
अँ
आमा ल पापाले हेर्दैछ नि।
हो,
यो कपाल त अलिक मिलेको छैन क्या हो? कि मिलेको छ हौ?
कपाल मिलेको छैन, छैन मिलेको।
हँ ल मेरो भतिजो केटो पनि यत्रो भएछ।